आज चाहिँ हाम्रो यहाँ के भन्छ घोट्ने शुद्धिकरण भइरह।
शुद्धि। चौथा दिन। पहिले फर्स्ट होला।
ओ my God, के भयो?
क्या?
ल, हाम्रो लाल इन्टरटेनमेन्ट युट्युब च्यानललाई 80,000.3 लाइक्स नै 80,000.3 सब्सक्राइबर छ, 3000 भिडियो छन्। यो च्यानललाई म सब्सक्राइब गर्न गइरहेको छु। ल।
फर्स्ट टाइम भन्न फेरि पनि।
ल, यसलाई अल के गर्छ नि त। ल, मलाई थाहा छ, यो त मैले गर्दै आइरहेको छु।
हो।
हो, यो हेर्ने पूजा शर्मा एकदम भाइरल भिडियो। यो नेट चाहिँ अलि स्लो रहेछ, यसलाई चाहिँ यस्तै ठ्याक्क लाइक गर्ने, वाउ गर्ने, वाउ।
कमेन्ट हान्ने, त्यसपछि ल।
धन्यवाद।
ओ गङ्गा, यो आलु आउन यहाँ हेर न। ओ गङ्गा, गङ्गा, गङ्गा जमुना, इधर आओ। आलु देखो, आलु देखो, आओ, आलु, आलु।
यो पन्नेले पनि हात दुखाले यार।
एउटा सुन्नु क्यामेरा।
पाक्यो कि नै क्या? हाँ?
पाक्यो होला क्या आलु, हेर त।
पाइगयो यार, पाइगयो, पाइगयो।
हसिका।
खासै त पाकेको छैन पाक्न त।
एउटा कपडा ल्याएर आउनु, कपडा।
हुन्छ। अरे तल पाक्यो होला क्या।
माटोको कपडा ल्याउँछु नातिनी।
काठको चुल्लीमा खतरा बनाइन्छ नभए नि।
त्यो गरेर भयो।
भोलि बनाउनु होला, भोलि है, काम सकियो।
भोलि?
काम सकियो।
काम सकिएपछि दर्शक महानुभावहरू, यहाँ गङ्गा थापाले चाहिँ भोलि बनाउनु भन्ने यहाँ जानकारी आएको छ। यसै बिचमा क्यामेराम्यान हाम्रो बमबहादुर पुन मगरजीले भिडियो खिचिराख्नु भएको छ भने हामीसँग यतिखेर नवीन शेर्पालीजीले आफ्नो चाहिँ कार्यतिर लागिरहनु भएको छ। जा बाबु, देखाइदिए त तरकारी बन्दै गरेको। अरे यो साइडमा चाहिँ यहाँबाट
उतै छ, उतै छ।
यसलाई अब ढक्कन लगाइदिए हुन्छ एकछिन।
एकछिन ढक्कन लगाएर गोपी हाल्ने हो कि पहिले हाल्ने?
गोभी पछि हाल्नुपर्छ, फ्यात्तै भइहाल्छ नि।
पाइजान्छ अङ्कल, आलुले जिम्मे लगाउँछ।
आलु पाक्नु पऱ्यो पहिला, हो किन? हल्का हाफ बोइल भएपछि पछि हालेर पछि एकछिन फर्र भटाएर निकाल्नुपर्छ।
सही बात है।
सही बात के?
सही कह रहा तो भाइ।
सही त गइरहेको छ नि।
अरे त कुकम्यान त आफै भइदियो यार, म त बिर्सिया थिएँ यार।
त फेरि किन फेरि?
हमारे पास तो कुकमैन है ना, किस बात की टेंशन है?
यसमा पानी हाल, पानी हाल है। पानी हाल्यो।
यो चाहिँ खिलेन यार, धेरै होला फेरि।
छर्दे पुरा।
दाइ कस्तो मजा आइरहेछ? अलि ढ्याक ढ्याक हान्नु न।
आटा बनिसक्यो होला, आउँछ कि ट्याक्टर हान्नु भनेर।
एकचोटि एकचोटि। अलि बक्सिङ भएन क्या, अलि पावर त लगाउनु। तपाईँको फेरि युट्युबमा जान्छ क्या। ओ।
अब अहिले यस। चिल्ले रोटी, ट्याटे रोटी, म ट्याटे रोटी भन्थेँ, चिल्ले रोटी, ट्याटे रोटी पनि भन्थेँ म, ट्याटे रोटी पनि।
हो, त्यो मुना 85,000 बुझाइ हो क्या, त्यो तिजका ताका क्यारी गरेर। आजभोलि चाहिँ 30-35 हजार भन्दा तल हुँदै हुन्न क्या। तिनीहरू फेरि मान्छेहरू।
खुट्टा खुट्टा खुट्टा।
ल्याउनु त नि, ल्याइदिनु, हामी दिन्छौँ। मलाई के थाहा दिँदैन।
दक्षिणा लगाउनुपर्छ। आशीर्वाद त दिँदो।
ल्याउनु किन?
पाँचजना भाइलाई आइदियो, तिमीहरू लाउ न, दुई भाइले धोला अनि आमालाई लगाइदेऊ क्या। अनि यसलाई पनि लगाइदिए, अब कन्या लगाइसकेपछि
टिका खुल्दैन नि त हाम्रो अब त।
लगाइदिए।
मलाई लगाइदिए, हामी आफूले लगाउने हो।
नै कन्या लगाइदिए के भने
हाम्रो टिका खुल्दैन नै अब तिहारसम्म। यो तिहारमा हुन्न अब।
यता लगाइदिए, यता बुढीलाई लगाइदेऊ रोहित। अन्त उसले लगाइदिनु भएको।
खै त चेलीबेटीहरू त सकिएको त छैन।
तपाईँको कान्छी बुहारी ए भाइ कि?
त्यसले यहाँ आइकन गाउँ खाइ त यहीँ गइकन खाले कान्छीलाई बुहाइ कि यसलाई यसलाई चिनिसक्यो।
के हुन्न क्या? ढोकर कहिले ढोकर छ न यस्तो बेला ढोकर ढोकर जान्छ।
हातमा गरेर हेर्छ क्या।
मैले यहाँ यो क्लिप चाहिँ छोडिरहेको थिएँ क्या। दिदीलाई देखाएको थिएन नि त अघि बिहानदेखि गर्दाखेरि। तिन बहिनी लागेका छन्।
आइज, यो बनाएर दिउ के फलफुल, यो त्यत्रो के गर्ने होइन?
बनाएर बाँडिदिनु सबैलाई। This is the Kaila. This is the Gurung Kaila. खबर त दिनु पर्यो त।
फेरि उनीहरूले फेरि आफ्नै फुपूलाई बिर्सिले चाहिँ भन्ने ससुराले आउनु।
होइन, ज्ञानीको जोइको भिडियो चाहिँ छोड्ने होइन। ल अब यहाँ अहिले त यहाँ त के अरे विशेष गरी ठुल्ठुला मान्छेहरू नै आएर छन् त, ठुल्ठुला मान्छे नै आएर छन्।
यो अहिलेसम्म कतिवटा यस्तो भरियो?
पुरीलाई पहिला सुरु पुरीलाई देखेर सर्व हामीले के अहिलेसम्म
20 किलो पिठो?
20 किलो पिठो
ए उता पछाडिबाट अपडेट दिइरहेका छन्। यतिखेर हाम्रो उहाँ हुनुहुन्छ मेरो अब नातिनी पनि भनौँ बहिनी पनि भनौँ, अनि ज्ञानीको चाहिँ हुनुहुन्छ। अनि त्यसपछि यता मेरो साथी देवराजको श्रीमती हुनुहुन्छ, my best friend the wife.
पुरी खानु नि हजुर, पुरी खानुहुन्छ?
अनि यता चाहिँ मेरो नातिनी, यता हेर न,
4 नम्बर पिठो लागिसक्यो।
यता मेरो नातिनी हो, मेरो भतिजनीको छोरी भनौँ, नाम सुनिता। यता मेरा यी भतिजनी, यहाँ चाहिँ फेरि पपुलर एक्टर हो फेरि नि। यतिखेर उहाँहरू चाहिँ लागिरहनु भएको छ यो के पुरी मैले खाइसकेँ त होइन, सुरुवात त मैले गरेँ नि,
तपाईँ त खाने मात्रै त हुनुहुन्छ त, अनि अरू के गर्नु बाख्रालाई भन्नु?
एक्सपोर्ट। हो ऐ मेरो चाहिँ विशेष मेरा चाहिँ साना प्यारा प्यारा भाइ भान्जा भान्जीहरू त यहाँ बसेर रहेछ नि त।
सोमुकी मम्मी
विशेष विशेष त मेरा यहाँ बसेर रहेछ नि त मान्छेहरू त। यो मेरो भान्जी, सानैदेखि साथ लाग्ने भान्जी, अहिले बिहा गरे छोराछोरी जन्माले। यो मेरो भान्जी सोनी, सोनी मेरो भान्जी। खै छोरो कहाँ छ? छोरो स्कुल गएको। अनि ओहो शङ्करको नाति नाति पनि आएर रहेछ हो। उहाँ त मेरो के अरे बुहारी, बुहारी हुनुहुन्छ उहाँ त, उहाँ बुहारी, अनि बुहारी हुनुहुन्छ। यता नातिनी हुनुहुन्छ हाम्रो पुट्का नाति, यतिखेर मलेसियाबाट हेर्दै हुनुहुन्छ होला। अब यहाँ नातिनी हुनुहुन्छ। अनि यो बाबु सानो बाबुको ए छोरी लोग्नेको नाम नरेश श्रीपाली, नरेश श्रीपालीको वाइफ हुनुहुन्छ। अनि भान्जीहरू के छ खबर? तिमी ठिकै छ? लामो समयपछि मामा भान्जाको भेटघाट भयो होइन, अनि मामाको क्यामेरामा पनि लामो समयपछि कैदमा आउनु पाइयो होइन। बिचमा त आइरहेको थियो तर बिचमा ग्याप भएको थियो होइन र? ल ठिक छ, राम्रोसँग खाऊ। हाकिम साहबको छोरो खै घर पठालो।
हाम्रो चाहिँ आइटम आइटम पाकेको छ।
यहाँ यो चाहिँ
हाम्रो हलुवा पाकेको छ, त्यसै अनुसार हाम्रो गोपी आलुको तरकारी पाकेको छ, अनि आलु केरो गाजर मुलाको हरियो मटरको अचार बनेको छ, अनि त्यस्तै गरी हाम्रो यो पुरी पनि बनेको छ।
अरू के छ? तर्केको छ। अनि हलुवा पुरी कसले बना?
अहिलेसम्म हामीले 5 नम्बर को रोटी हालिसक्यौँ, 6 नम्बर पुग्यो, 6 नम्बर बनायो, 6 नम्बरको रोटी अब थोरै छ बाँकी, फेरि अब आउनेवाला छ।
5 नम्बर, 6 नम्बर रोटी आँटा, 6 नम्बर भनेपछि कति लगभग 26 किलो, 26 किलो तरकारी छ नि अझै पनि कि बनाउनु पर्छ?
तरकारी छ, तरकारीको चाहिँ सर्टेज भइरहेछ, अब काट्ने व्यवस्था।
मिठो भएर बढी खाएर होला नि
तरकारीको धेरै डिमान्ड आयो, तरकारी बाजेले बनाउनु भएको तरकारी चाहिँ एकदम वाउ छ, तरकारीको धेरै डिमान्ड आयो।
तरकारी धेरै विधिमा आयो। लाल इन्टरटेनमेन्टको प्रोडक्सन हाउसले बनाएको भनौँ न, लाल इन्टरटेनमेन्ट प्रोडक्सन हाउसले बनाएको भनिदिनु न होइन टिमले।
लाल इन्टरटेनमेन्टले बनाएको यो खानाहरू एकदम राम्रो छ। हो नि, हो नि।
ल ठिक छ, यता केही छ भन्नुपर्ने भतिजी?
ढुङ्गै हान्दिनँ क्यामेरामा सिधै।
या यो चाहिँ हाम्रो पदम, यो चाहिँ हाम्रो पदमलाई गएको गिफ्ट हो सिधै।
हाम्रो कान्छामाको टिकटक च्यानल छ एलिसा केसी भन्ने, उहाँलाई चाहिँ फलो गरिदिनु होला।
यस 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 हो। को कालज्वाला कति हो?
10 बाट आयो दुईटा हो कालुले बना दुईटा तिनटा मैले
अरे कालज्वाला दुईटा तिनटा, अरे सिनियर त यो तिनटा बनायो अहिले, तिनटा 15को।
भिडियो 3 चोटि गराउन भर्खर त 2 चोटि
यता मुस्कानका साथमा यता हेर्नु त सचिवजी।
म काम भ्याएर आएको छु नि।
कहाँ पुगिरहेको अहिले?
म राजासँग गएको
ए राँसोमा गयो, खाना खाएको नै?
खाएँ भर्खरै।
ए खाइसक्यो?
हजुर
बिहान पकाएको तरकारी चाख्यौ कस्तो छ?
बिहान पकाएको तरकारी मिठो छ नि, बरु अचार पो चाख्न पाएन र।
अब तेल हल्का बढी थियो। अबको तरकारी
के तेल भएर त मिठो भएको छ त।
अबको तरकारी विकासको छ, हेरौँ कस्तो हुन्छ।
छैन, ऊ त्यहाँ उसलाई लग्नु।
अब तरकारी हाम्रो बमबहादुरजीले बनाउँदै हुनुहुन्छ। यतिखेर बमबहादुरजी कुकमेनको प्रक्रियामा हुनुहुन्छ। ए
ए
ल ल ल, बमबहादुरजीको अब खतरा हुनेवाला छ। हाम्रो यहाँ नाति हेर्नु स्त्री हाँसेको छ, बाल चाहिँ खतरा वाला छ क्या फेरि। ए बाबु यता हेर्दा एक मुस्कान आइ वा मुस्कान के साथ में।
माइलो छ कि त्यो कुरा कत्रो हाल्छ त्यो त फालेन न भए खाला हालिन। अहिले टिकटिकै हाल्दै के हुन्छ, दुनियाँभरि हाल्यो भने त्यो त फाल्छ।
कति हो यो? 5 नम्बर हो कि कति हो?
तरकारी के तरकारी अचार हेर त
5 नम्बर हो। तर अहिलेसम्म कतिवटा जति भयो? तिनवटा जति भइसक्यो डबरा, 4 डबर भइसक्यो है।
किन कसलाई लगिदिने, कसले बन्ला त बमबहादुर कार्कीले।
टमाटर कहाँ छ भाइ? ल्याएको छु भन्नु न।
ह घुर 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 घुर।